सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज हाम्रा एकजना अङ्कल हुनुहुन्छ अनि हाम्री भान्जी हुनुहुन्छ।
म देवी प्रसाद पराजुली।
म गङ्गादेवी अधिकारी।
म आज उहाँहरूलाई मौरी कसरी हेर्ने अनि मौरीलाई चास्नी दिनको लागि कुन कुन अवस्थामा हामीले चास्नीहरू दिन सकिन्छ अनि कुन कुन अवस्थामा चास्नी नदिई हुँदैन, यी बारेमा म साधारण जानकारी उहाँहरूलाई दिनको भन्न गइरहेको छु। हजुरहरूले राम्रोसँग हजुरहरूलाई पनि काम लाग्न सक्छ। हजुरहरूले पनि सुरुबाट अन्त्यसम्म राम्रोसँग अवलोकन गर्नुहोला, हेर्नुहोला भन्दै म ढिला नगरिकन मौरीको घार खोल्न सुरु गरेँ। ल, घार खोल्नुहोस् त। घार खोलेर अगाडिपट्टि राख्नु पऱ्यो, उत्तानो पारेर। अझ राख्ने यसरी हो है, यसरी क्रस गरेर राख्नु होला। अब यसलाई पनि ठ्याक्कै ठड्याएर यहाँ छोएर यो भाग यतापट्टि पर्नुपर्छ।
यस्तै छ
नै त्यसरी होइन, राम्रोसँग सेक्नु पऱ्यो। सेक्ने बेलामा यसरी।
ए।
ल, अब यहाँ कस्तो छ अवस्था हेर्नु पऱ्यो। हेर्नुहोस् है। ल, हेर्ने एक एक गरेर हेर्नु होला।
ल बाउ, यता देखाऊ, त्यो भित्र देखाऊ।
एक एक गरेर हेर्नको लागि पहिला सुरु हामीले कसो गर्नुपर्छ भन्नुहुन्छ भने पहिला यहाँबाट सुरु गर्नु पऱ्यो है। यसलाई यसरी यहाँ जोडिएको हुन्छ, हलुकासँग छुट्याउनु पर्छ। कहिलेकाहीँ त चाका टाँसिएको हुन्छ, चाका यदि टाँसियो भने हामीले छुरीले काटेर पनि निकाल्नु पर्ने हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, फुल प्युपा लार्भा छ।
यहाँ रानो यता,
मौरीको सङ्ख्या अलिकति केही कमै छ।
त्यहाँ रानो यता गयो।
रानो यहाँनिर छ, रानो देख्न सक्नुहुन्छ, यहाँ छ रानो। रानो राम्रो छ, यसले राम्रै फुल देला। यहाँ हेर्न सक्नुहुन्छ रानो निकै पोटिलो छ, एकदमै राम्रो छ रानो।
राम्रो छ त्यसो।
यही हो। अब हामीले त्यसलाई धेरै बेर रानो भएको फ्रेमलाई हामीले लामो समयसम्म बाहिर राखिराख्नु हुँदैन। रानो अलिकति रिसाउने पनि हुन्छ। रानो यदि रिसायो भने यहाँबाट उडेर जान सक्छ। यदि उडेर गइहाल्यो भने तपाईँहरूले यो घारलाई बन्द गर्नु हुँदैन, खुला राखिदिनुपर्छ। 10 मिनटभित्र फेरि रानो जहाँ गए तापनि फर्केर जहाँबाट निक्लेको त्यहीँबाट भित्र प्रवेश गर्दछ रानो। अनि अर्को यसै गरी म फेरि 2 नम्बर फ्रेम चल्न गइरहेको छु। हेर्नुहोस् है, यहाँ पनि फुल प्युपा लार्भा प्रशस्तै छ, तर प्युपा कम छ, लार्भा बढी छ। त्यो घुम्री परेको सेतो सेतो जुन छ यो लार्भा हो। अर्को साइडमा हेरौँ, यहाँ अलिकति चाहिँ यो प्युपा हुँदैछ, यसमा पनि लार्भा प्रशस्तै छ। यसलाई पनि मैले यहाँ राखिसकेँ। अब यसै गरी 3 नम्बर फ्रेम मैले अवलोकन गर्न गइरहेको छु। 3 नम्बर फ्रेममा के कस्तो छ? यहाँ प्रशस्त मात्रामा प्युपै प्युपा छ, केही मात्रामा मात्र लार्भा देखिन सकियो। धेरै राम्रो छ प्युपा, धेरै राम्रो छ। त्यो प्युपाबाट जब मौरी जन्मिसकेपछि मौरीको घार मजबुत हुनेछ। तर एउटा कुरा के छ भने अब यो बर्खा लागिसकेको छ, यो समयमा जतिसुकै मौरी मजबुत भए तापनि यदि मौरी हामीलाई छिटो बढाउनु छ भने हामीले के गर्नुपर्छ त भन्दा यिनीहरूलाई घाम अस्ताइसकेपछि यिनीहरूलाई एक चिनी एक पानीको चास्नी दिन जरुरी छ। त्यसरी चास्नी दिइरहनु भयो भने त्यो कहिलेसम्म दिने भन्ने कुरा म यहाँलाई भन्न सक्छु। यो जब यो तलको चाहिँ थाउरा कक्षमा टन्न मौरी हुँदैन तब तक तपाईँहरूले चास्नी दिइरहन सक्नुहुन्छ। यहाँ मौरी भरिसकेपछि तपाईँहरूले फेरि माथि सुपरको फ्रेमहरू चढाइसकेपछि त्यहाँ अनि हामीले तल चाहिँ चास्नी दिन बन्द गर्नुपर्छ। किनभने तल चास्नी दिँदाखेरि यी मौरीहरूले चास्नीलाई फेरि मह कक्षको फ्रेममा ल्याएर त्यसैलाई मह बनाउने कोसिस गर्छन् अनि त्यस्तो किसिमको मह हामीलाई काम हुँदैन। त्यही भएर तलको नभरेसम्म दिन सक्नुहुन्छ। तलको भरिसकेपछि चास्नी बन्द गर्नुपर्ने हुन्छ। अब यहाँ चास्नी दिन सक्नुहुन्छ, दिनुहोस्। पहिला चास्नी लिएर आउँ यता।
ओहो, यहाँ फस्यो।
चास्नी दिने समयमा हामीले यो चास्नी बाहिर पोखिनु हुँदैन, सकेसम्म भित्र पनि नपोखियोस्। चास्नी दिने समयमा हामीले यसरी नै दिनुपर्ने हुन्छ। यसरी दिइसकेपछि बाहिर पोखियो भने मौरीहरूको चाहिँ लडाइँ हुनसक्छ। हामीले यसरी भित्रै दियौँ भने हलुका केही पोखिए तापनि केही फरक पर्दैन, भित्र पोखियो चास्नी। ल, यसलाई दिइहालौँ, यसलाई बन्द गरिदिउँ।
यसै गरी म अब दोस्रो नम्बर घार अवलोकन गर्न गइरहेको छु। दोस्रो नम्बरको घारलाई पनि हामीले
हेड चाहिँ उताको।
यसरी हेर्न गएर यो घारमा मौरी निकै राम्रो देखिएको छ है। सुरुमै थाहा हुन्छ मलाई त, यो एकदमै राम्रो छ।
राम्रो भरिएको छ।
यहाँ चाका पनि निर्माण गरिसकेका रहेछ।
सुरु गरिसकेछन् चाका पनि
अब त्यसलाई नहेरौँ, अब यहाँ हेरौँ। यो मौरीको जुन अवस्था छ निकै राम्रो छ। यस्तै भयो भने त हुन्थ्यो, तर सबै ठाउँमा यस्तो चाहिँ मौरी छैन। यहाँ संयोगले यसरी मौरी प्रशस्त भएको घार हामीलाई यहाँ पर्न गएको रहेछ, साह्रै खुसी लागेको छ। यसरी चाहिँ जुन महानगरले कुनै सङ्घ संस्थाले दिने घारहरूमा जुन कृषकहरूले यसरी मौरी वितरण गर्नुहुन्छ, यसरी प्रशस्त मौरी भएका चाहिँ वितरण गर्न उहाँहरूले सक्नुहुन्न, किनभने फ्रेमहरू प्रशस्त हुन्छन्, चाका पनि प्रशस्त हुन्छन्, तर मौरी प्रशस्त हुँदैन। जस्तै 5 फ्रेम मौरी भनेर यदि दिनुभयो भने उहाँहरूले यहाँ मौरी मात्र 2-3 फ्रेमदेखि मौरी हुँदैन, किनभने हामीलाई थाहा हुन्छ नि मौरी भनेको यस्ता फ्रेमहरूमा यसरी यस्तो हुनु भएन, यसरी खाली छ, यहाँ लपक्कै मौरीले छोपेको हुनुपर्ने हुन्छ।
खाली भयो।
जस्तै यहाँ यतिको ठिकै छ, त्यो चाकालाई लपक्क मौरीले छोपेको भयो भने बल्ल त्यो चाहिँ राम्रो फ्रेम मान्न सकिन्छ होइन। त्यसै भएर अघि हामीले सुरुमा अवलोकन गरेको घारभन्दा यो केही राम्रो रहेछ, मौरी प्रशस्त छन्, फुल पिपा लार्भा पनि प्रशस्तै देखिन्छ। अब यसै गरी म अब अर्को जुन लास्टको फ्रेम छ त्यसलाई अवलोकन गर्नु गइरहेको छु। त्यहाँ पनि चाका बनाइसकेको रहेछ, ठिकै छ। यो फ्रेममा पनि राम्रो छ है। यहाँ रानो, यहाँ पनि म अब रानो देखाउन सक्छु हजुरहरूलाई। यसको रानो कस्तो छ तपाईँहरूले अड्कल गर्नुहोला।
ए यहाँ
अघिको राम्रो कि यो राम्रो कि दुवै बराबरका छन्।
यो सानो छ, अघिको ठुलो छ।
यहाँको रानो कुन छ?
सानो छ यहाँ, अलिकति सानो छ, थोरै सानो छ, उहाँको मजाको छ,
यो हो रानो, थोरै थोरै त्यो रानोको पेटमा प्रशस्त फुल छ भने यसको पेटमा फुल अलिक कम छ।
कम छ त्यो कालो।
यसरी यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, यो हो रानो, राम्रो छ नि रानो त, सानो भए पनि राम्रो छ,
यता कालो चाहिँ
राम्रो छ, पोटिलो चिल्लो
पोटिलै छ। यो रानोलाई नराम्रो भन्न चाहिँ मिल्दैन। अब यसै गरी मैले यसलाई यहाँ राख्न गइरहेको छु। यसरी राख्ने बेलामा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने, हुन त फेरि म एउटा कुरो भन्नै भुलेको छु।
रानो भएको।
हजुरहरूले यो मौरीको काम गर्ने समयमा हातमा पन्जा र यो टाउकोमा चाहिँ त्यो घुम्टो भन्ने जुन टोपी हुन्छ, जालीवाला टोपी, त्यो नलगाइकन मौरी कहिले पनि नचलाउनु होला। मौरी एकदम खतरनाक चिज हो। एउटा मौरीले यदि हामीलाई चिर्यो भने अनि यदि मौरी रिसायो भने सबै मौरीहरू हामीमाथि खनिन पनि सक्छन्। यदि त्यसरी हामीमाथि खनियो भने मौरीकै कारणले अस्पतालमा गएका रेकर्डहरू पनि यहाँ कतिपय छन्। त्यसै कारणले हजुरहरूले यी मौरी चलाउने समयमा, यी मौरीसँग काम गर्ने समयमा घुम्टो र बिना पन्जा काम नगर्न यहाँहरूलाई मैले आग्रह गरेँ। अब यहाँ चास्नी दिन सक्नुहुन्छ, चास्नी दिँदा हुन्छ। यदि ज्ञानमूलक लागेको छ भने धेरैभन्दा धेरै कृषक साथीहरूलाई जानकारी गराउनु होला र नयाँ कृषकज्युहरू हुन्छ भने त झन् एकदमै आवश्यक नै छ। अनि फेरि मौरीका बारेमा हजुरहरूलाई केही नयाँ थप जानकारी चाहिएको छ भने हजुरहरूले 98 60 53 12 24 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्।
डुबे पनि उतान्छ।
यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।